नमस्कार साथीहरु, आजको यो भिडियोमा कम्पनी ऐन २०६३ बमोजिमका वस्तुगत प्रश्नोत्तर रहेका छन्, जसमा 30 वटा मैले प्रश्नोत्तरहरु बनाएकी छु। जसमध्ये पहिलो रहेको छ, कम्पनी ऐन २०६३ को प्रमाणीकरण कहिले भएको हो? विक्रम सम्वत २०६३ 7 महिना 17 गते। दोस्रो नम्बरमा रहेको छ, कम्पनी ऐन २०६३ को पहिलो संशोधन कहिले भएको हो? विक्रम सम्वत २०७४ वैशाख 19 गते। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, कुनै पब्लिक कम्पनीले अर्को पब्लिक कम्पनी संस्थापना गर्दा कम्तीमा कतिजना संस्थापकको आवश्यकता पर्दछ? यसको उत्तर रहेको छ 7 जना। 4 नम्बर प्रश्नमा यस प्रकार रहेको छ, कार्यालयले कुनै कम्पनी दर्ता गर्न इन्कार गरेमा चित्त नबुझ्ने व्यक्तिले कति दिनभित्र कहाँ उजुरी गर्न सकिने व्यवस्था रहेको छ? 15 दिनभित्र अदालतमा। प्रश्न नम्बर 5, कार्यालयले कुनै कम्पनी दर्ता गर्न इन्कार गरेमा सोको कारण खुलाई सो सूचना निवेदकलाई निवेदन परेको मितिले कति दिनभित्र दिनुपर्दछ? 15 दिनभित्र। 6 नम्बर प्रश्न, प्रस्तावित कम्पनीको नाम ऐन बमोजिम दर्ता खारेजीमा परेको कम्पनीको नामसँग मिल्ने भएमा त्यसरी दर्ता खारेजीमा परेको कति अवधि नपुगेसम्म सोही नामबाट कम्पनी दर्ता गर्न मिल्दैन? 5 वर्ष पुरा नभएसम्म। प्रश्न नम्बर 7, कम्पनीको स्थापना गर्न चाहने व्यक्तिले कुन माध्यमबाट कम्पनीको प्रस्तावित नाम स्वीकृतिको लागि निवेदन कार्यालय समक्ष पेश गर्नुपर्दछ? विद्युतीय माध्यमबाट। प्रश्न नम्बर 8, सबै प्रक्रिया पूरा गरी नियम बमोजिम कम्पनी स्थापना गर्न निवेदन परेमा कार्यालयले आवश्यक जाँचबुझ गरी निवेदन परेको मितिले कति दिनभित्र कम्पनी दर्ता गर्नुपर्दछ? 7 दिनभित्र। प्रश्न नम्बर 9, प्राइभेट कम्पनीमा सेयरधनीहरूको संख्या बढीमा कतिजनासम्म हुनुपर्छ? 101 जना। 10 नम्बर प्रश्न, पब्लिक कम्पनीले आफ्नो नामको पछाडि के लेख्नु पर्दछ? लिमिटेड। 11 नम्बर प्रश्न, पब्लिक कम्पनीले कस्तो फर्म खोल्नु हुँदैन? साझेदारी वा प्राइभेट फर्म खोल्नु हुँदैन। प्रश्न नम्बर 12, खास व्यवस्था गरिएकोमा बाहेक पब्लिक कम्पनीको चुक्ता पुँजी कम्तीमा कति हुनुपर्दछ? 1 करोड हुनुपर्दछ। प्रश्न नम्बर 13, व्यक्ति व्यक्ति मिलेर खोलिएको पब्लिक कम्पनीका सेयरधनीको संख्या 7 जना भन्दा कम भएमा सो कम्पनी के हुन्छ? सो कम्पनी प्राइभेट कम्पनीमा परिणत हुन्छ। प्रश्न नम्बर 14, सेयरधनीको संख्या 7 जना भन्दा कम भएमा पब्लिक कम्पनीले कति दिनभित्र आफ्नो प्रबन्ध पत्र र नियमावलीमा आवश्यक संशोधन गर्नुपर्दछ? 6 महिनाभित्र। प्रश्न नम्बर 15, कम्पनीको साधारण सभाले विशेष प्रस्ताव पारित गरी प्रबन्ध पत्र र नियमावली संशोधन गरेमा कति दिनभित्र संशोधन गरिएको जानकारी कम्पनीले कम्पनी रजिस्ट्रार कार्यालयलाई दिनुपर्दछ? 30 दिनभित्र। प्रश्न नम्बर 16, पब्लिक कम्पनीले आफ्नो प्रबन्ध पत्र र नियमावली कारोबार सुरु गर्ने इजाजत पत्र प्राप्त गरेको कति अवधिभित्र प्रकाशन गर्नुपर्दछ? 3 महिनाभित्र। प्रश्न नम्बर 17, पब्लिक कम्पनीले सेयर खरिदको लागि सर्वसाधारण समक्ष दरखास्त आह्वान गरेकोमा सेयर निष्कासन बन्द गरेको मितिले बढीमा कति दिनभित्र सेयरको बाँडफाँड गरिसक्नुपर्दछ? 3 महिनाभित्र। प्रश्न नम्बर 18, कम्पनीको उद्देश्य संशोधन गर्ने प्रस्ताव पारित भएकोमा चित्त नबुझेमा प्रस्ताव पारित भएको कति दिनभित्र सम्बन्धित निकायमा निवेदन दिन सकिने व्यवस्था छ? 21 दिनभित्र। प्रश्न नम्बर 19, प्राइभेट कम्पनीको सेयरको अङ्कित मूल्य कसरी निर्धारण गर्न सकिन्छ? नियमावलीले तोके बमोजिम। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, कम्पनी ऐन २०६३ बमोजिम पब्लिक कम्पनीको सेयरधनीहरूको संख्या कम्तीमा कति हुनुपर्दछ? 7 जना। प्रश्न नम्बर 21, कम्पनीको साधारण सभा बोलाउने सम्बन्धी व्यवस्था कुन कागजातमा उल्लेख गरिन्छ? नियमावलीमा। प्रश्न नम्बर 22, कम्पनीको अधिकृत सेयर पुँजीको उल्लेख कुन कागजातमा गरिन्छ? यो प्रबन्ध पत्रमा। प्रश्न नम्बर 23, सेयर बाँडफाँड भएको मितिले कति अवधिभित्र आधिकारिक व्यक्तिको दरखास्त सहितको सेयर प्रमाणपत्र सेयर धनीलाई दिनुपर्दछ? 2 महिनाभित्र। प्रश्न नम्बर 24, कम्पनीको सेयर धनीको पुरा नाम र ठेगाना सहितको विवरण कुन दस्तावेजमा सुरक्षित राख्नुपर्दछ? सेयर दर्ता किताबमा। प्रश्न नम्बर 25, न्यूनतम कति वर्ष उमेर नपुगेको व्यक्ति कम्पनीको संस्थापक हुन सक्दैन? यसको उत्तर रहेको छ 16 वर्ष।
प्रश्न नम्बर 26, कम्पनीले कति किसिमको साधारण सभा गर्न पाउने व्यवस्था छ? दुई किसिमको। 27, प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, कुनै विषयमा निर्णय गर्नको लागि साधारण सभामा मतदान गर्न पाउने कम्पनीको जम्मा सेयरको कति प्रतिशत सेयरलाई प्रतिनिधित्व गर्ने सेयर धनीहरू उपस्थित हुनुपर्दछ? 67%। 28 प्रश्न नम्बर यस प्रकार रहेको छ, पब्लिक कम्पनीको वार्षिक साधारण सभा गर्नको निमित्त कम्तीमा कति दिन अगावै सेयर धनीहरूलाई जानकारी दिनुपर्छ? 21 दिन अगावै। पब्लिक कम्पनीको विशेष साधारण सभा गर्नको निमित्त कम्तीमा कति दिन अगावै सेयर धनीहरूलाई जानकारी दिनुपर्दछ? 15 दिनभित्र। प्रश्न नम्बर 30 र अन्तिम प्रश्न रहेको छ यो, प्राइभेट कम्पनीको सञ्चालकहरूको संख्या कतिजना भन्दा बढी हुनु हुँदैन? यसको आन्सर रहेको छ 11 जना। हस्त नमस्ते साथीहरू, आजलाई यति नै। कस्तो छ कमेन्ट गरिदिनु होला, अनि अरू कुन विषयमा म भिडियो बनाऊँ त्यसमा पनि कमेन्ट गरिदिनु होला है।